स्थानीय आपत्कालीन कार्य सञ्चालन केन्द्रको कार्य सञ्चालन कार्यविधि मस्यौदा सम्बन्धी बैठक यशोधरा गाउँपालिकामा सम्पन्न भएको छ। सामाजिक विकास केन्द्रको आयोजनामा सम्पन्न उक्त बैठक गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीको अध्यक्षतामा सम्पन्न भएको हो। बैठकमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निराजन राज लम्साल, वडाध्यक्षहरू जुबेर अहमद मुसलमान, राजकुमार जयसवाल, मनोज कुमार चौबे, अहमद अली खा, चन्द्रप्रकाश दुबे, सरिता त्रिपाठी तथा गाउँपालिकाका सल्लाहकार राधेश्याम पाठक लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा जीवन सुधार परियोजनाका परियोजना अधिकृत रमेश कुर्मीले स्थानीय आपत्कालीन कार्य सञ्चालन केन्द्रको कार्य सञ्चालन कार्यविधि मस्यौदा, विपद व्यवस्थापनको पूर्व तयारी, आपतकालीन अवस्थामा समन्वय, सूचना सङ्कलन तथा परिचालनका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। बैठकमा अध्यक्ष शिवदयाल तिवारीले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थानीय आपत्कालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय र व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विपदको समयमा छिटो सूचना प्रवाह, उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन कार्यविधि कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत निराजन राज लम्सालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व तयारी, जनशक्ति व्यवस्थापन, स्रोत साधनको परिचालन र सरकारवाला निकायसँग समन्वय गरेर कार्य सञ्चालन गरिने बताउनुभयो। स्थानीय तहमा आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाउँदै विपद व्यवस्थापन कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइने उहाँको भनाइ थियो। कार्यक्रममा विपद व्यवस्थापन सम्बन्धी कार्यविधि कार्यान्वयन, समन्वय संयन्त्र, सूचना प्रणाली तथा जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गरिएको थियो। उक्त बैठक कार्यविधि मस्यौदा प्रस्तुतिकरण तथा सुझाव सङ्कलनका लागि आयोजना गरिएको बताइएको छ।